आज अकस्मात आएको, चीनबाट आएको रसुवा हुँदै नुवाकोट र धादिङ अहिले चितवन पुगेको खबर आएको छ। त्यो बाढीले अपूरणीय क्षति भएको छ, मानवीय क्षति पनि भएको छ, भौतिक सम्पत्तिको क्षति पनि भएको छ र सबभन्दा धेरै त मानवीय संवेदनशीलता, मनोविज्ञानमा यसले असर पारेको स्थिति छ। यसमा अब हामी सबैले दुःख व्यक्त गर्दछौँ नै। म धादिङको सन्दर्भमा मानवीय क्षति भएको अहिलेसम्म जानकारी आएको छैन। भौतिक सम्पत्तिमा थुप्रै नोक्सान भएको छ, पुलहरू धेरै बगेका छन् भन्ने खबर आएको छ। सदरमुकामसँग सम्पर्क टुटेको स्थिति छ। धादिङमा भन्दा नुवाकोटमा र नुवाकोटमा भन्दा रसुवामा बढी क्षति भएको अनुमान गर्न सकिन्छ। सरकारले यो अहिलेको वर्तमान जुन गम्भीर क्षति छ त्यसलाई राहत, पुनर्स्थापना, उद्धार आदि र पुनर्निर्माणमा पनि सहयोग गरोस्, पूर्ण रूपमा लागोस्। हामी प्रतिपक्षी दलहरूको तर्फबाट यसमा पूर्ण सहयोग दिने प्रतिबद्धता जाहेर गर्दछौँ। छिटोभन्दा छिटो यो अहिलेको यो विपदबाट हामी उम्कनुपर्ने आवश्यकता छ। अब अहिले यहाँ मात्रै होइन, यस्तो खालका सम्भावना भविष्यमा धेरै हुने देखिन्छ। खास गरी अब हाम्रो हिमाली क्षेत्रमा हिमतालहरू फुट्ने यो सम्भावना पहिल्यैदेखि नै इसिमोडले पनि भन्दै आएको हो र अरू सर्वेक्षणहरूले पनि यो भन्दै आएको स्थिति थियो। तर हामीले त्यसमा पर्याप्त ध्यान नदिएको कारणले गर्दा अहिले यो समस्या भएका छौँ। यो त यस्तो खालको अहिलेको यो बाढी त यस्तो आयो कि हामीले कल्पना पनि नगरेको, धेरै ठाउँमा अहिले प्राप्त गरेको सूचनाको आधारमा अब यहाँसम्म त कहाँ आइपुग्छ र बाढी भन्ने सोचेर मान्छेहरू बसिरहेका, तर त्यहीँ नै आएर बगाएर लगेको भन्ने कुराहरू पनि आइरहेका छन्। यस्ता त भयङ्कर विपदहरू आउँदा रहेछन् भन्ने कुरो हामीले सोच्नुपर्ने र त्यही अनुसार आफ्नो तयारी गर्नुपर्ने आवश्यकता छ। म यसको लागि सरकारलाई पुनः आग्रह गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।